कुनै बेरोजगार मानिसले धेरै पैसा खर्च गरेर घर खरिद गर्नु भनेको कठिन कुरा हो। तर घर खरिद गर्न नै एकजना छट्टो चिनिया महिलाले भने घर किन्ने कुरा केवल समयको खेल मात्र हो भनेर प्रमाणित गरिदिएकी छिन्। उनले घर खरिदको निमित्त यस्तो रोचक उपाय अपनाएकी छिन् जो धेरैको लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ। चीनको सेन्जेनकी ती महिलाका 20 ब्वाइफ्रेन्ड रहेछन्। ती सबैलाई फकाएर उनले आफ्नो लागि एक एकवटा आइफोन 7 किनाइन् र उनीसँग जम्मा जम्मी 20वटा आइफोनहरू भए। त्यसपछि उनले ती सबै आइफोनहरू रु 18 लाखमा बेचिन् र त्यो पैसाले उनले घर खरिद गरिन्। भिभो सोसल साइटमा जिओली नामले चिनिएकी ती युवतीले अनलाइनबाट नै आइफोन बेचिन् र राम्रो रकम हात पार्न सफल पनि भइन्। उनको त्यो कीर्तिमानको सुरुवाती खुलासा भने उनकै अफिसमा सँगै काम गर्ने सहकर्मीले एक ब्लग मार्फत गरिदिएका। ती युवतीले आफूले किनेको घरमा आफ्ना साथीहरूलाई बोलाइन्, देखाइन् अनि पैसा कसरी जम्मा भयो भन्ने कुरा पनि बताइन्। उनका कुरा सुन्दा सबैले जिब्रो टोक्नुको बाहेक अरू कुनै उपाय थिएन। घर किन्न रोचक उपाय अपनाउने ती युवतीका बाबु आप्रवासी कामदार र आमा गृहिणी रहेको बताइएको छ। उनी घरको जेठी छोरी रहेको र परिवारको जिम्मेवारी वहन गर्नको लागि उनले यस्तो तरिका अपनाएर घर किन्न सफल भएको उनको सहकर्मीहरूले बताएका छन्। ती युवती अहिले सोसल मिडियामा सेलिब्रेटी बनिसकेकी छिन्। उनलाई सोसल मिडियामा धेरैले बधाई दिएका छन् भने कतिपयले लाज नभएकी आइमै भनेर पनि हप्काएका छन्। 20 मोबाइल फर अ हाउस भनेर 13 मिलियन ह्यासट्याग मानिसहरूले प्रयोग पनि गरिसकेका छन्। यस विषयको चर्चा चलिरहँदा एउटी चिनिया केटीले उनको यस कर्तुतमाथि टिप्पणी गर्दै भनेकी छिन्, उनले एकै समयमा 20 जना केटा कसरी पाइन्? आफूले त एकजना पनि पाउन सकेको छैन र 20 जनाले कसरी एकैसाथ आइफोन गिफ्ट गरे? मलाई पनि उनीसँग यो कला सिक्न मन छ। यो कुरा सोसल मिडियामा आएपछि उनी बाहिर निस्कन चाहेकी छैनन् र उनको दैनिकी पनि केही हदसम्म कष्टकर बन्दै गएको छ। हामीले यस सामग्री विभिन्न वेबसाइटहरूबाट खोजेर लिएका हौँ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।